शरीर के हो? नाशवान हो। यो शरीर नाश हुनेवाला तत्व। वासांसि जीर्णानि यथा विहाय, यो शरीर यस्तो प्रकारको थोत्रो कपडा हो नि, यो थोत्रो मैलिएपछि त त्याग्नै पर्छ नि। अब त्याग्नको लागि कर्म राम्रो गरेर, धर्म राम्रो गरेर, संस्कारहरू राम्रो दिएर, आचार विचारहरूमा पूर्णता प्राप्त गरेर यदि जीवात्माले यो नराम्रो शरीरलाई यदि फ्याँक्यो भने बल्ल सार्थकता पाउँछ अरे, नभए सार्थकता पाउँदैन। नभए इहलोकमा वा परलोकमा जीवात्माले दुःखभन्दा केही भेट्न सक्दैन, जीवात्माले कष्टभन्दा केही भेट्नेवाला छैन। त्यही भएर यो शरीरलाई सही ठाउँमा प्रयोग गर्नको लागि, यो शरीरलाई सही ठाउँमा लगानी गर्नको लागि तिमीले के गर्नु पर्यो? धर्मको शरणमा जानु पर्यो, तिमी गुरुको चरणमा जानु पर्यो, शास्त्रको चिन्तनमा लाग्नु पर्यो। जब धर्मको शरणमा हामी लाग्दैनौँ, शास्त्रको चिन्तनमा हामी जागृत बन्दैनौँ भने जीवात्माले इहलोकलाई पनि सुधार्न सक्दैन, परलोकलाई पनि सुधार्न सक्दैन। किनकि पालो सबैको आउँछ अरे के, हेर्नु, एउटाको मात्रै पालो होइन नि। दुःखपछि सुख अनिवार्य आउँछ, सुखपछि फेरि दुःख अनिवार्य आउँछ। यो बारम्बार आउने र जाने प्रक्रिया हो। यो आउने र जाने प्रक्रियालाई कसैले छुटाउन सक्दैन। अब नयाँ वर्ष आउन लाग्यो होइन, नयाँ वर्ष आउन लाग्यो कि एकपटक मात्रै आएको होला र? बारम्बार नयाँ वर्ष आएको छ। त्यसपछि फेरि विविध प्रकारका चाडपर्वहरूको आगमन हुन्छ हैन। तीज आउँछ नि, अनि दर खाने बेला 2 महिना अगाडि हैन, दर खाने के एक वर्ष मात्रै खानुभयो होला र? बारम्बार दर खाइरहनु भएको छ, बारम्बार दसैँ आइरहेको छ, बारम्बार टीका लगाइरहनु भएको छ। एकपटक मात्रै त आएन यी पर्वहरू, एकपटक मात्रै यी उत्सवहरू आएनन्। यी पर्व उत्सवहरू कतिपटक आए, बारम्बार आउने र जाने प्रक्रिया चलिरह्यो। यो आउने जाने आउने जाने प्रक्रिया चलिरहेको हुनाले तिमीले के बुझ्नुपर्छ, यो आउने र जाने प्रक्रिया नै संसार हो भनेर बुझ्नुपर्छ। जो बारम्बार जन्म मृत्यु जरा व्याधिलाई स्वीकार गरिरहन्छ, आमाको गर्भरूपी पीडा बारम्बार भोग्ने तत्त्वले जीवात्मा धराधाममा जन्म लिन्छ। अब उसले के बुझ्नु, म जगतमा बारम्बार आउने र जाने प्रक्रियामा छु, मेरो मुक्त सम्भव छैन, म मुक्ति हुनेवाला होइन। किनकि जो जीवात्मा बारम्बार आउने र जाने प्रक्रियामा रहन्छ उसले कहिल्यै पनि पार पाउनेवाला हुँदैन। मोक्ष हुनु पर्यो। एक वर्ष दसैँको टीका लगाइसकेपछि पुनः त्यो दसैँ नआए पो मोक्ष पाइयो हैन। एकपटक मात्रै लगाएको छ, फेरि अर्को पटक त्यो आउँदैन भने अब दसैँको उत्सवदेखि मोक्ष हुन सक्यो। हेर्नु, अब त्योबाट पार हुन पायो। तर यहाँ त हर वर्ष आइरहन्छ, हर वर्ष हामीले ग्रहण गरिरहन्छौँ। अनि यो आउने र जाने प्रक्रियालाई स्वीकार गरिरहेको हुनाले यो के हो? संसार हो, यो जगत हो। यो कहिल्यै पनि मुक्त बन्न सक्दैन, यो मोक्षाभिगामी बन्न सक्दैन। त्यही भएर यसबाट मुक्त बन्नको लागि अब के हुनु पर्यो? सिद्धार्थ गौतम जस्तो भएर रहनु पर्यो। इच्छा पनि त्यस्तै जाग्नु पर्यो अरे के। हेर्नु, प्रारब्ध पनि चाहिन्छ, नचाहिने होइन, प्रारब्ध पनि हुनु पर्यो है, अनि उत्कट इच्छा पनि हुनु पर्यो। तर ईश्वरलाई प्राप्त गर्नको लागि प्रारब्धको खोजी गरिरहनु पर्दैन, न उद्योगको सञ्चालन गर्नु पर्यो, न प्रारब्धको खोजी गर्नु पर्यो। ईश्वरलाई प्राप्त गर्नको लागि नितान्त तिमीमा उत्कट इच्छा भए पुग्छ। हेर्नु, इच्छा भने जाग्नु पर्यो, इच्छा भएन भने केही कुरा हुनेवाला छ। इच्छा जाग्नु पर्यो। इच्छा जाग्यो भने जीवात्मा सफल मार्गमा लाग्छ। इच्छा जागेन भने विविध प्रकारका दुःखदायी यात्रा, कष्टदायी यात्रा, भयदायी यात्रामा जीवात्मा लाग्छ।
त्यही भएर हर प्रकारका इन्द्रियहरूलाई सचेत बनाएर जीवले के गर्नु पर्यो? अब ईश्वरको चिन्तन गर्नु पर्यो। त ईश्वर कहाँ छ, कहाँ बसेको छ, के गरिरहेको छ, कसरी यो शरीरलाई चलाइदिइरहेको छ, फेरि शरीरलाई चलाउन छाड्यो भने हामीलाई कुन गति आइलाग्छ? यो शरीरलाई चलाउनेवाला तत्त्व अलग भयो भने शरीर कस्तो होला? अब छोइयो भने नुहाउन पर्छ। हिजोसम्म स्नान गर्न पर्दैन थियो त्यो शरीरलाई छोएर। अब शरीरलाई चलाउनेवाला तत्त्व अलग भएर गयो, अब त्यो शरीरलाई स्पर्श भयो भने गएर नुहाउनु पर्यो। उस्तै परे नजिक जान पनि डराउनु पर्ने, गएर स्पर्श भइहाल्यो भने पनि नुहाउनु पर्ने। यस्तो प्रकारको शरीर लिएर जीवात्मा इहलोकमा दौडिएको छ, इहलोकमा पौडिएको छ, यो वैतरणी जन्य नदीमा डुबुल्की मारिरहेको छ। अब यो जगतदेखि, यो आउने र जाने प्रक्रियादेखि मुक्त बन्नको लागि जीव के गर्नु पर्यो? जितै ज्ञानान्न मुक्ति, ज्ञान धारण गर्नु पर्यो। ज्ञान हुनु पर्यो। ज्ञान धारण भयो भने जीवात्मा भक्तिको मार्गमा लाग्छ, वैराग्यको गोरेटोमा दौडिन पुग्छ। त्यो वैराग्यता जीवात्माले पायो भने अब बल्ल उसले मुक्ति प्राप्त गर्छ। नभए वैराग्य सजिलै प्राप्त गर्न।